Hello everyone guys, welcome to my new vlog video. Electrician Mahesh. आज चाहिँ हामी कुसुमा साइडमा आएको छौँ। यतातिर हाम्रो चाहिँ प्लम्बिङ भइरहेको छ। कहाँनिर भन्दाखेरि मैले हजुरलाई देखाउन चाहेँ, यतातिर हाम्रो प्लम्बिङमा हाम्रो उस्ताद छन्, हाम्रो राम साथी आइसकेन फाइनल्ली कुलाइ गरेर होइन। अब चाहिँ यहाँनिर प्लम्बिङ गरिरहेको छन्। आज चाहिँ प्लम्बिङको फिटिङ हाम्रो रामु साथीको हातबाट हुँदैछ है। अब म चाहिँ तोडफोडमा छु आज, म खुङ्खारवाला तोडफोड हो। छिनी हेमर चलाउने मेरो जिम्मा छ, प्लम्बिङ गर्ने सिपिबिसीको हाम्रो रामु साथीको जिम्मा छ यता होइन। अनि फेरि ठुलो पाइप जुन हुन्छ नि, मोटो के मोटो, ऊ त्यो पाइप जुन छ नि, त्यो पाइप प्लम्बिङ गर्ने यता ऊ हाम्रो उस्ताद, हाम्रो बड्के भैया, हाम्रो दाईको पालो छ यता। आज चाहिँ हाम्रो दाईले गर्दै हुनुहुन्छ, एकदम सोची सोची गर्दै हुनुहुन्छ। खै कस्तो गर्नुहुन्छ I don't know, तर दामी गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा। खै अझै नजिकबाट देखाइदिन्छु म। ओहो, इन्ची टेपले हो, यस्तो हो। ल ल ल, अलि राम्रोसँग मार्किङ गर्नु, अलि दामी बनाउनु हाम्रो दाईको आइडिया। सो अहिले लास्टमा यो सबै भइसकेपछि, हाम्रो राम्रो साथीले पनि गरिसकेपछि वा गर्दै गरेको अहिले म लास्टमा पनि फेरि देखाउँछु है त बिचबिचबाट। हाम्रो राम्रो साथीले गर्दा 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 ऊ त्यहाँनिर पुगिसकेका छन्। यो चाहिँ हाम्रो चाहिँ फिटिङ चाहिँ वाल, यो चाहिँ के भन्छन् कन्सिलको फिटिङ हुन्छ आज चाहिँ है। यो चाहिँ कन्सिलको लागि हो। यहाँनिर कन्सिलको कटिङ भएको छ, म देखाउन जाँदैछु। जे होस् हो, यो साइडमा यहाँनिर सावर हुन्छ। यो चाहिँ एक स्टेप डाउन जान्छ यो, त्यही भएर यति खनेको। यहाँनिर यसरी दिएको छन्, यसरी गर्दैछन् अझै है। हाम्रो काम चाहिँ लगातार रूपमा हुँदैछ। मैले चाहिँ एल्बो चाहिँ झट्ट मगाउँदैन, पुरै 45 नै युज गर्छु म्याक्सिमम्। हाम्रो चाहिँ आज ग्यालेन्डरको बेरिङ गएको भएर है, ग्यालेन्डर बिग्रेको हुनाले आज चाहिँ हाम्रो दाइले जे होस् हेक्साले काम चलाइराख्नु भएको छ। हाम्रो दाइले फेरि पाइप बाङ्ग्या भनेर ऊ दबाई दबाई सिधा गर्दै हुनुहुन्छ है। हाम्रो दाइको आइडिया देख्नुभयो नि। ल यतातिर काम गर्नुभएको छ हाम्रो दाइले, कति गर्नुभएको छ भनेर म हेर्दैछु है त। यतातिर मैले चाहिँ सबैमा है त्यो राख्छु के भन्छन् 45 एल्बो चाहिँ राख्दिनँ कहीँ पनि, कहीँ कहीँ मात्र राख्छु। यो चाहिँ हाम्रो डोर सकेट, यहाँनिर च्याम्बर भन्छ हाम्रो। यदि कहीँनिर केही भइहाल्यो भने भविष्य यहाँनिर जे होस् हेर्न हुन्छ। सो यो च्याम्बरको लागि है, यो स्पेसल च्याम्बर हो यो। यहाँनिर हामीले च्याम्बरको लागि दिएको छौँ यसरी डोर सकेट राखेर। अनि यहाँनिर किचनमा जान्छ, यो देख्न सक्नुहुन्छ, किचनमा जान्छ वाइ राखेर। अनि यो 45 45 राखेर यसरी गएर यो छतमा जान्छ है त। त जस दाइले काम गर्दै हुनुहुन्छ हाम्रो। यता चाहिँ हाम्रो घरबेटी बस्नु भएको छ। ल त्यो एकदम सटाएर नराख्नु, यस्तो यस्तो छड्के पारेर राख्नु, यस्तो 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 छड्के। यो अलि च्याम्बर बनाउँदाखेरि अलि यता आओस् के, अलि यता आओस्। अझै घोप्टाएर राख्नु न, वाइलाई के, वाइलाई घोप्टाएर राख्नु अनि मिल्छ। त्यस्तरी। त्यो 45मा थोरै अलिकति टुक्रा गाँस्न पर्छ जस्तो लाग्यो। त्यत्तिकै जुन त्यो च्याम्बर छ नि पछाडिको हो, त्यो च्याम्बर अलि बिचमा आओस् के, त्यो बिचमा आउँदा बित्तिकै ठिक हुन्छ। त्यसरी गराउनु है। एक मिनट ल गाइज, त्यतिर ल जस के भन्छन् कन्सिल फिट गर्न जाँदैछन् हाम्रो साथीले। अब म चाहिँ दाइलाई सिकाइरहेको छु, दाइलाई पनि अब प्लम्बिङको मास्टर बनाउनु पऱ्यो नि त, त्यही भएर दाइको पछि छु है म। गाइज फाइनली चाहिँ हाम्रो राम्रो साथीले यो चाहिँ पुरै भ्याइसक्यो होइन। यहाँ देख्न सक्नुहुन्छ प्लम्बिङ गरेर यहाँ कन्सिलको फिटिङ छ। सो यो हिजो म देखाउँदै थिएँ, यो म देखाउँदै थिएँ। सो यो चाहिँ कन्सिलको फिटिङ पुरै भ्याइएको छ। यसरी आएर त्यसरी गएर कर्नरबाट यहाँ गयो, यहाँ चाहिँ अझै वाल आउँछ यहाँनिर। सो यो अझै बाँकी छ। यसरी चाहिँ प्लम्बिङको लागि यहाँ खन्न परिरहेको छ, यस्तो खन्न पर्छ, लास्टै अप्ठ्यारो हुन्छ, दुःख हुन्छ। यो चाहिँ स्टेप डाउन हुन्छ, जसले गर्दा चाहिँ यो खनिरहेको छौँ है त। पुरै पसिना पसिना भइरहेको छ है, पुरै पसिना पसिना, हालत खराब हुन्छ यो गर्मीमा त। पाल्पातिर काम गर्नै ठिक छ, पाल्पा अर्घाखाँची अनि पहाड एरियामा क्या काम गर्न ठिक हुन्छ कि। यहाँ त यस्तो गर्मी हुन्छ, पुरै रुझिन्छ, धुरुक्कै भइन्छ। के गर्ने, काम त गर्नु पर्यो। अब दुःख नगरिकन पसिना नफालिकन पैसै आउन्न, दिन्न कसैले, के गर्ने, दुःख त गर्नु पर्यो। यस्तो दुःख गरिराख्नु परिरह। अब चाहिँ यो जस गराइराखौँ। अब हेरौँ यो बेसिनमा अझै ल्याउन बाँकी छ। यो बेसिनमा अब कसरी ल्याउने, त्यही माटो फालिराखौँ। मिस्त्रीको काम पनि अब प्लम्बरले गरिदिरहेछौँ। के गर्ने त, आफ्नो काम भ्याउन पर्यो। अब फेरि यहाँ आइराख्न भ्याइन्न, बार बार आइराख्न भ्याइन्न, अन्त पनि काम गर्नुपर्छ। फेरि यतिको लागि मिस्त्री आयो बाबु आउनु पर्यो छिटो, यो साइड लगाइदिनु पऱ्यो, आफ्नो प्लम्बिङ काम गरिदिनु पऱ्यो भन्यो भने टाढा हुन्छ, हामी आउन भ्याइँदैनौँ। तर आफ्नो काम त भ्याइदिएर जानु पऱ्यो नि त।
त्यही भएर काम गरिदिनु लागेको। अहिले चाहिँ हाम्रो रामु साथीले यो बाहिरको साइडमा जस प्लम्बिङ गरिरहेको छन् है। यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ नल्कातिर पनि जान्छ, किचनतिर पनि जान्छ। पुरै हामीले बाहिरतिरबाट दिएको छौँ है, बाहिरतिरबाट जान्छ, भित्रबाट नलाने भनेर हो। यसरी आएर यसरी आएर यो माथिबाट जान्छ। माथि अहिले ट्याङ्की फिट गर्छौँ, एकछिनपछि देख्नुहुन्छ हामीले चाहिँ ट्याङ्की फिट गर्न लागेको है त। अघि यहाँनिर हाम्रो राम साथीले चाहिँ प्लम्बिङ गरिरहेको थिए, यहाँनिर देख्न सक्नुहुन्छ है। यसरी चाहिँ गरेर लिएर आएको छन्, पुरै लाइनिङ मिलाएको छन् है। यहाँनिर यस्तरी देख्न सक्नुहुन्छ है पुरै। यो चाहिँ यहाँनिर यता चाहिँ पछि नल्का हुन्छ, सो यो साइडमा चाहिँ त्यही भएर यो हालेको यहाँनिर एउटा पाइप है, यसरी दिएको छौँ। यो किचनमा जान्छ। सो हामीसँग चाहिँ अहिले 45 नभएको हुनाले यो चाहिँ आज काम बन्द गरिदिउँ। एल्बो छ अनि एल्बो भएर पनि यहाँ पाइप नपुग्ने भयो, सो 45 लगाइदिने हो। अब म हजुरलाई जे होस् माथि ट्याङ्की जोडेको छौँ हो, त्यो देखाउँछु ट्याङ्की जोडेको ठाउँमा है। अब फाइनली गाइज हामीले यहाँनिर जोडेको छौँ यसरी ट्याङ्की देख्नुभयो सिधै। एयरको लागि हामीले जहिले पनि सिधा उठाउँछौँ है, यसरी नै देख्नुभयो। सिधै तलबाट आयो, तलबाट आएर सिधै टी लाएर 45 लाएर युनियन गेट बल अनि सिधै ट्याङ्की निप्पुल है, देख्नुभयो। यहाँनिर यसरी राखेँ हम गेट बल युनियन। यहाँनिर अब खानेपानी आयो भने पछि यहाँनिर फिमेल सकेट लाएर ट्याङ्की बल राख्छौँ, नै भने यो यत्तिकै हुन्छ है। यो यसरी राख्दाखेरि कहिले पनि लाइफ टाइम होइन, कहिले पनि जिन्दगीमा नि एयर लिन्न है। यदि यसरी राख्नुभयो भने है, यो सिस्टमबाट जसरी हामीले राखेको छौँ यसरी राख्दाखेरि एयर दिन पाउँदैन, फुल प्रेसर पनि बढ्छ अनि सुइँ पानी जान्छ आनन्दले है त। यसरी नै गर्नुहोला जहिले पनि एउटा एयर नलिने यही हो मुख्य कारण। अब जस्तो यसरी गर्नु भने कहिले जिन्दगीमा एयर दिन्न। सो यो कुरा चाहिँ जानिराख्नु, जति पनि प्लम्बर हुनुहुन्छ, हजुरले प्लम्बिङ गर्नुहुन्छ आफ्नो ठाउँमा। सो एयर उठाउने बेलामा जहाँनिर हजुरले ट्याङ्की फिट गर्नुहुन्छ त्यहाँनिर चाहिँ जसरी हामीले आज गरेको छौँ, जसरी मैले देखाएँ यो ट्याङ्की फिटिङ गरेको हो, यसरी नै राख्नु होला एयरको लागि। त्यति हो, त्यो राख्नु भने कहिले पनि सिकायत आउँदैन हजुरलाई। घरबेटीले ल भाइ मेरो घरमा एयर लियो भन्ने मौका आउँदैन कि, त्यो मौकै नदिनु होला। ल गाइज फाइनली हाम्रो पिभिसीको यहाँ प्लम्बिङ पनि भ्याइयो। अनि यहाँनिर हामीले पुरै सोलिङ गरेको छौँ, यो चाहिँ ढलाइ गर्नको लागि है। यहाँ देख्न सक्नुहुन्छ मैले पुरै 45 मात्रै युज गर्छु, एल्बो झट्ट युज गर्दिनँ। एल्बो कस्तो ठाउँमा युज गर्छु भने चाहिँ जस्तो यहाँनिर हाम्रो कम्बोर्ड बस्छ, जसले गरेर एल्बो राख्नु पऱ्यो है, यस्तो ठाउँमा मात्र एल्बो राख्छु, नभए भने झट्ट मैले राख्दिनँ। मेरो प्लम्बिङमा कहीँ पनि हजुरले एल्बो झट्ट देख्नुहुन्न, कि त जुन बेसिनको हुन्छ नि हो त्यहाँनिर त्यस्तोमा मात्र देख्न सक्नुहुन्छ, नै भने अन्त कोही पनि देखिन्न मेरो प्लम्बिङमा है। यतातिर पनि किचनमा नै बनाइसक्यौँ। यता म हजुरलाई अब बाहिर देखाउन जाँदैछु है त। बाहिरतिर पनि हामीले प्लम्बिङ गरेको छौँ। यतातिर 4 इन्ची र 2.5 इन्ची। यता चाहिँ यो साइडमा चाहिँ दाइले अलिअलि मसाला बनाएर यहाँनिर पुरिदिनु भयो रहेछ। मसाला बनाएर यहाँनिर बिचमा दुई ठाउँ, एउटा त्यो लास्टतिर एउटा यहाँनिर पुर्नु भयो। यसको लागि सिमेन्टै पुगेन, त्यही भएर यो चाहिँ अब हामी भोलि गर्छौँ। त्यही भएर यो सोलिङ गरेर राखेको छौँ है हामीले। यहाँ देख्न सक्नुहुन्छ यो 4 इन्चीको पाइप यसरी चाहिँ क्लेम हानिदिएको छौँ हामीले है। त्यो माथि एयरको लागि है, यो देख्नुभयो पुरै गरिदिएको छौँ। अनि यहाँनिर प्लम्बिङ पनि हिजो गरेको थियौँ। यतातिर प्लम्बिङ यो हो है हाम्रो प्लम्बिङ, सिधै उठायौँ। ल गाइज यही हो हाम्रो प्लम्बिङ। सो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नु होला, लाइक सेयर अनि सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much, love you guys.